पछाडि गहुँको छ, यो झोलो माथि पनि छ, एक कट्टो गहुँ बोकिएको छ। यस्तै छ हाम्रो मेरो भलक। दसैँ सबैले मनाउनु भयो होला। अब तिहार आउँदैछ। एउटा नयाँ सुनको सिक्री पनि बनाएको थिएँ। यस्तै हो गाइस, सब कुरामा नो हुँदैन, यास मात्र हुन्छ, त्यसैले यासको लगाएको छु। यस्तो भिडमा पनि खच्चर हिँड्नुपर्छ, साह्रो दुःख छ। यस्तो छ गाइस, यो हाम्रो गाउँमूल गाउँपालिका जाने रोड पहिरोको कारणले गर्दा साह्रो दुःख छ। खच्चरमा हिँड्दै यस्तो गरी बोझा लाग्छन् कहिलेकाहीँ। अहिले त साना खच्चर खाली खच्चर भएर मात्र हो, भारी हुँदा चाहिँ भारी झडाउनु पर्दो रहेछ, भारी पनि झडाएर हिँड्नु पर्दो रहेछ। बाटो साह्रो साँघुरो छ लास्टै। र खाली खच्चर पारी लिने त्यहाँ राख्नुपर्छ खाली खच्चर। ऊ त्यो भाइ छ त्यहाँनिर, लोड चाहिँ यहाँबाट खच्चर काँधोमा बोक्नुपर्छ। कम्ता दुःख हुन्छ होला है गाइस। हाम्रो गौमूल गाउँपालिकाले पनि छिटोभन्दा छिटो सहज तरिकाले बाटो बनाइदिएको भए केही नै हुन्थ्यो। यहाँ चाहिँ यहीँनिर खोल्छन् क्या, यो यहीँनिर खोल्छन्, यहीँनिर खोल्नुपर्छ सबै भारी, अनि खाली खच्चर जानुपर्छ। अहिले त खाली खच्चर भएर यो खच्चरमा झोला मात्र हालेछ क्या, 5-5 केजीको, त्यसैले मात्रै हो। साह्रो दुःख छ गाइस। र यो चाहिँ भिडियो कुनै बेइज्जत गर्न होइन, र गौमूल गाउँपालिकाले ध्यान आकर्षण गर्न मात्रै हो। दुःख छ। ऊ तल चाहिँ खोल्नुपर्छ, हेरौँ यस्तो छ भिरमा, खाली खच्चर बाहेक भारी खच्चर हिँड्न दुःख।